धितोपत्र बजार सञ्चालन नियमावली 2064 संशोधन गर्दै चुक्ता पुँजी 3 अर्ब रहने गरी नयाँ स्टक एक्सचेन्ज खोल्ने प्रक्रिया बोर्डले अगाडि बढाइरहेको छ। यसअघि विद्यमान नियमावली 2064 को पहिलो संशोधन 2067 अनुसार धितोपत्र बजार सञ्चालकको न्यूनतम चुक्ता पुँजी 5 करोड़ भए पुग्ने व्यवस्था थियो। यसैगरी ब्याङ्क, वित्तीय संस्था, धितोपत्र व्यवसायी तथा सूचीकृत संगठित संस्थाले मात्र धितोपत्र बजारको शेयरमा लगानी गर्न सक्ने व्यवस्था रहेकोमा संशोधन गरिएको मस्यौदामा यी बाहेकका अन्य संस्थागत लगानीकर्ताले समेत लगानी गर्न सक्ने व्यवस्था गर्न लागि बोर्डले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्था जस्तै बनाउने प्रावधान संशोधन गरेको बोर्डले तर्क गरेको छ। दक्ष र अन्तर्राष्ट्रिय स्तरको प्रविधि भएको नयाँ स्टक एक्सचेन्ज आएमा नेप्से समेत प्रतिस्पर्धी हुने उसले जनाएको छ। 1200 बढी ठूला करदाता कम्पनी रहेकोमा यसको केही प्रतिशतले मात्र बजार प्रवेश गरेका छन्। त्यसैले बजार विस्तारका लागि पनि आजको दिनमा नयाँ स्टक एक्सचेन्जको आवश्यकता रहेको बोर्डले तर्क गरेको छ।
अब कर्पोरेट सेक्टर एक्सचेन्ज आएपछि ग्लोबल स्ट्यान्डर्डको प्रविधि, ग्लोबल स्ट्यान्डर्डको चाहिँ कर्पोरेट गभर्नेन्स, त्यसका जोखिम व्यवस्थापन प्रणालीहरू हैन, र त्यस किसिमको चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्ट्सहरू, इन्डेक्स फन्डहरू, अनि त्यसलाई चाहिँ अरू चाहिने अप्सन फ्युचर्सहरू, त्यस्ता इन्स्ट्रुमेन्ट दिन सकेपछि बल्ल अनि आउँछन् नि कम्पनीहरू। अब हाम्रो देशमा तपाईँको 1200 भन्दा बढी लार्ज ट्याक्स पेयर छन्, त्यसमध्ये तपाईँको 0.1% पनि यसमा तपाईँको अहिले आबद्ध छैनन्। अब आबद्ध बनाउनलाई बनाएको, यो बजारको फैलावट बनाउनलाई ल्याएको हो, यो आउने हुन, अब त्यो आउनलाई नै प्लेटफर्म क्रिएट गरेको हो।
अहिले दोस्रो स्टक एक्सचेन्ज नै नेपाली बजारको आकारका लागि आवश्यक हो वा होइन भन्ने तर्क भइरहेका बेला चुनावको मिति घोषणा भइसकेको अवस्थामा दोस्रो स्टक भित्र्याउन प्रक्रिया अघि बढ्दा यसमा स्वार्थ समूहको चलखेलको आशंका समेत बढाएको छ। तर बोर्ड अध्यक्ष हमाल भने धेरै अघिदेखिको प्रयासले यतिखेर सार्थकता मात्र पाउन लागेको दावी गर्नुहुन्छ।
धेरै पहिलेदेखि अध्यक्षहरूले गर्न खोज्नु भएको र बजारको लागि यो यसलाई उसलाई भन्ने भने कर्पोरेट एक्सचेन्ज आएपछि चाहिँ वृद्धि हुन्छ भन्ने कन्सेप्ट हो यो चाहिँ। त्यो कन्सेप्टलाई रियलाइज गर्नलाई अहिले जुन मेरो म लिडरसिपमा आएपछि चाहिँ जुन एक किसिमको सद्भाव र एक किसिमको चाहिँ अब चाहिँ धितोपत्र बोर्डले केही गर्छ है, आधारभूत चाहिँ संरचनाहरू चाहिँ ट्रान्सफर्मेसन गर्छ भन्ने केही हामीले झलक दिइ पनि सकेका छौँ र बजारलाई पनि असाध्यै विश्वास पनि बढेको छ र त्यो माग बमोजिम नै हामीले बजारलाई नै एड्रेस गर्नलाई यो टाइमली रूपमा गर्न खोजेको हो।
यतिखेर नेपालमा डिम्याट खाता खोल्नेको संख्या झण्डै 53 लाख पुगेको छ। नेपालीहरूमा शेयर बजारप्रतिको चासो र लगानी दिन प्रतिदिन वृद्धि हुँदै गएको डिम्याट खाताको संख्याले पनि पुष्टि गर्दछ। शेयर बजारबाटै आफ्नो घर खर्च चलाउनेको संख्या पनि बढ्दो छ। बजार व्यवस्थित र विस्तारका लागि दोस्रो स्टक एक्सचेन्ज आवश्यकता रहेको लगानीकर्ताको पनि बुझाइ छ। मुलुकको अवस्था र विशेषता शर्त राखेर बजार खोल्न दिनुपर्ने उनीहरू बताउँछन्।
नेप्से सेबोनले क्राइटेरिया कम्प्लायन्सेस रिक्विजिट बनाएर त्यो अन्तर्गत मात्र दिनुपर्छ उहाँहरूलाई, त्यसै उहाँहरूको शर्तमा दिने होइन। यो चाहिँ नेप्से र सेबोनको शर्तहरू हुनुपर्छ, टर्म्स एन्ड कन्डिसन भन्छ जुन, र एमओयु साइन गराउँछ नि, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर, त्यसमा चाहिँ एकदम राम्रो गरी टाइटका साथ गरेर दिनुपर्छ। र त्यसो गर्दाखेरि त आखिरमा दिन त छँदैछ, हेर्नुहोस् कोही न कोही लिइहाल्छन् होइन, र व्यापारिक घरानाहरू त अलिकति आफ्नो स्वार्थ हेरिहाल्छन्, तर त्यो शर्तहरू र टर्म्स कन्डिसनहरू राम्रो भइदियो भने त त्यति राम्रो नराम्रो हुन सक्दैन।
बंगलादेश, पाकिस्तान लगायत हाम्रो जस्तै प्रकृतिका अर्थतन्त्र भएका मुलुकमा पनि दुईवटा स्टक एक्सचेन्ज रहेको सन्दर्भमा नेपालका लागि पनि आवश्यक छैन भन्न त मिल्दैन होला, तर सर्वसाधारणको सानो सानो लगानी रहेको मुलुकको अर्थतन्त्रको ऐना शेयर बजारमा सीमित स्वार्थ समूहको चलखेल भने कदापि स्वीकार्य हुने छैन। इमेज न्यूजका लागि सहकर्मी राजेन्द्र नापितका साथमा नवीना निरौला, काठमाडौँ।